नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 26 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, देशनाको क्रम हामीले निरन्तर फेसबुक मार्फत अगाडि बढाइरहेका छौँ र साथ दिइरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। र देशना श्रवण, देशना पुण्य आनुभावले सबैको जीवनमा मंगल होस्, कल्याण होस्, सुख शान्ति, निरोगी सुस्वास्थ्य, दीर्घायु होस्, तपाईंहरूको जीवनमा कार्य सिद्ध होस्, मनोहर पुरा होस् भन्ने कामना पनि व्यक्त गर्दै, हिजो पनि हामीले देशना गरेका थियौँ, आदि मध्य र अन्तसम्म कल्याण हुने भगवान बुद्धको धर्म भनेर, हैन? भगवान बुद्धको धर्म, शिक्षा, मार्ग, अनुशासन, हैन, सबै सत्य हुने भएको कारणले गर्दाखेरि यो जुनसुकै समयमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भगवान बुद्धको धर्म सदा सर्वदा ताजा भइरहन्छ, चाहे पहिला आदिकालमा नै किन नहोस्, चाहे यो वर्तमान समय, अहिलेको जुन यो समय छ, यो समयमै किन नहोस् र भविष्यमा, अनागतमा, भविष्यमा पनि किन नहोस्, भगवान बुद्धको धर्म उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो स्वभाव धर्म हो, यो सत्य धर्म हो, यो यथार्थ परमार्थ धर्म हो, हैन? यो जीवन र जगतको यथार्थतालाई त जहिले पनि बुझ्नै पर्छ, जान्नै पर्छ, हैन? जीवन र जगत त यो सदा सर्वदा रहेसम्म, यो जीवन र जगत यो संसारमा रहेसम्म भगवान बुद्धको धर्म ताजा नै रहन्छ। भगवान बुद्धको धर्म ताजा नै रहन्छ, हैन? हिजो पनि हामीले त्यस विषयमा केही कुराहरू जानकारीमूलक देशना पनि गरेँ। अब भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि कर्म र कर्मको फल बारेमा बोध गराउँछ, हैन? जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। यस्तो शिक्षा भगवान बुद्धले दिनुहुन्छ। अब जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्ने कुरा अतीत कालमा मात्रै उपयुक्त होइन नि, वर्तमानमा पनि त्यो त्यत्तिकै उपयुक्त छ। वर्तमानमा पनि तपाईंले जस्तो बिउ रोप्नुभयो त्यस्तै मात्रै फल फल्छ। अतीत कालमा, पहिलाका समयहरूमा, पहिलाका युगहरूमा, हैन, कालहरूमा पनि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। अब पहिला चाहिँ जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने, अहिले चाहिँ जस्तो बिउ रोप्यो त्यस्तै फल नफल्ने भन्ने त हुँदैन नि। हुन्छ? हुँदैन। र अनागतमा, भविष्यमा पनि तपाईंले जस्तो बिउ रोप्नुभयो त्यस्तै फल फल्छ। अनागतमा भविष्यमा गएर त तपाईंको चाहिँ सुन्तला रोप्यो भने स्याउ फल्छ, स्याउको बोट रोप्यो भने अम्बा फल्छ भन्ने त हुँदैन।
जुनसुकै काल, जुनसुकै समय, जुनसुकै जुग, जुनसुकै युग यो संसारमा आए पनि जस्तो बिउ उस्तै फल भन्ने सिद्धान्त त जहिले पनि ताजा नै रहिरहन्छ। त्यो फरक्कै हुँदैन उपासक उपासिकाहरू, त्यो फरक्कै हुँदैन। भगवान बुद्धको समयकालमा यो गौतम बुद्धको मात्रै समयकाल होइन कि यस संसारमा कति बुद्धहरू उत्पन्न भएर गए, कति बुद्धहरू उत्पन्न गए। हाम्रै नेपालमा ककुछन्द कोनागमन बुद्धहरू पनि नेपालमै जन्मिनु भयो होइन। अब कस्ता कस्ता बुद्धहरूको जन्म भइसक्यो यो संसारमा। त्यो त्यो बुद्धहरूको समयकालमा सनातनदेखि, सनातन यो वास्तवमा यो सनातन भन्ने शब्द नै तपाईको भगवान बुद्धको धर्मबाट आएको शब्द हो। यो सनातन भनेको परापूर्व कालदेखि यति उति नै भन्न नसकिने गरी जुन समय चलिरहेको छ त्यसलाई सनातन हैन। अब त्यो सनातनदेखि नै जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। र अहिले वर्तमानले जति सुकै विज्ञानले जति सुकै उन्नति प्रगति अभिवृद्धि गरे तापनि हैन, तपाईको जस्तो बिउ रोप्यो त्यस्तै मात्रै फल फल्छ। यो प्रकृतिको नियम, यसबाट त अलग भएर बस्न सक्ने कोही पनि हुँदैन। यो प्रकृतिको नियम नै हो हैन। र भविष्य जतिसुकै तपाईको चाहिँ अगाडि बढोस्, समयकाल जतिसुकै बितोस् यो संसारमा हैन, भविष्यमा जस्तो सुकै जुग युग काल समय परिस्थिति आए पनि जस्तो बिउ त्यस्तै फल। त्यही भएर भगवान बुद्धको सिद्धान्त पनि, भगवान बुद्धले देशना गर्नुहुने धर्म पनि तपाईले जस्तो कर्म गर्यो त्यस्तै प्रतिफल पाउँछ, जस्तो कर्म त्यस्तै विपाक आउँछ तपाईको जीवनमा। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ र भविष्यमा पनि त्यस्तै हुन्छ। यो फरक भनेको हुँदै हुँदैन। त्यसैले भगवान बुद्धको धर्म भनेको यो कालमा सही छ, यो कालमा गएर गलत हुन्छ हैन भन्ने नै हुँदैन। त्यो त तपाईको विचार अनुमानका कुराहरू मात्रै फरक हुन सक्ला। अनुमान गर्ने, विचार गर्ने कुराहरू यो समयमा आएर त त्यो विचार त्यो अनुमान सही हुनु होला केही क्षणको लागि, तर त्यो विचार त्यो अनुमान सदा सर्वदा सही नै हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि विचार र अनुमान भनेको सदा सर्वदा सत्य तथ्य यथार्थ परमार्थ नै हुन्छ भन्ने ग्यारेन्टी छैन नि। छ त कति कति तपाईको चाहिँ संसारमा विचारहरू उत्पन्न भयो, सिद्धान्तहरू उत्पन्न भए, सत्य तथ्य यथार्थ परमार्थसँग त्यो मेल नखाएको कारणले गर्दाखेरि तपाईको चाहिँ कति विचारहरू केही समयको लागि चाहिँ उपयुक्त भयो होला, सही जस्तै पनि लाग्यो होला हैन, तर समयकालपछि चाहिँ त्यो गलत पनि हुन सक्छ। जस्तै एकतामा तपाईको यो पृथ्वी नै तपाईको चाहिँ के समतल भन्ने एउटा चाहिँ भाष्य उत्पन्न भएको थियो नि त। यो पृथ्वीमा हिँड्दै हिँड्दै गयो भने एक दिन चाहिँ यो पृथ्वीबाट खस्छ हामी भन्ने भाष्य पनि सृजना भएको त हो नि। एउटा चाहिँ नाम्लो जस्तो, आशा जस्तो हैन, नाङ्लो जस्तो थियो भन्ने पनि एउटा चाहिँ विचार, एउटा अनुमान उत्पन्न भएको थियो नि। तर अन्तमा जति जति समय विकास भयो हैन, भगवान बुद्धले त त्यति बेलै भन्नुभएको थियो यो संसार हिँडेर पार तरिँदैन भनेर। भनाइको मतलब के हो त भनेको गोलो छ भनेको त हो। गोलोमा तपाईँ हिँडेर कहिले पनि टुङ्गिन्छ त? टुङ्गिँदै टुङ्गिँदैन हैन। भगवान बुद्धको त्यो विचार, त्यो भाष्य भन्दा पनि फरक किसिमका चाहिँ भाष्य र विचारहरू उत्पन्न नभएको होइन नि यो संसारमा। यो संसार एउटा चाहिँ समतल भाग भूमि जस्तो छ, त्यहाँबाट हैन एउटा चाहिँ अन्त हुन्छ, त्यो संसारबाट त्यहाँबाट खस्यो भने कता पुग्छ पुग्छ भने जस्तो हो। भाष्य सिर्जना पनि भएको थियो, नभएको चाहिँ होइन। तर भगवान बुद्ध त्यति बेला नि यो संसार हिँडेर पार तरिँदैन।
त्यसैले आफूभित्रको यो संसार होइन, यो जगतमा तपाईँ हिँडेर कहिले पनि तपाईँको यो जगतको अन्त हुँदैन। हिँडेको हिँडै, हिँडेको हिँडै, हिँडेको हिँडै, यो संसारलाई म हिँडेर तर्छु भनेर तपाईँ जिन्दगी तपाईँ लगाए पनि यो संसार हिँडेर तरिँदैन, तर्न सकिँदैन। किन भन्दाखेरि गोलो छ नि त, होइन, गोलो छ नि त, अनि कसरी तर्छ त? भगवान बुद्धले त्यति बेला नै तपाईँलाई सङ्केत दिइसक्नु भएको छ। सत्य भने त्यस्तो हुन्छ। अब भगवान बुद्धका वचनहरू हो, जतिसुकै तपाईँको आधुनिक युगमा हामी पाइला टेके पनि भगवान बुद्धका वचनहरू भनेको कहिले पनि फरक खाँदैन क्या, तपाईँको चाहिँ कहिले पनि फरक खाँदैन। तपाईँको अहिले एआईको जमाना छ, इन्टरनेटको जमाना छ, होइन, तपाईँको विश्व ब्रह्माण्डलाई तपाईँको निहाल्ने जमाना छ। जस्तोसुकै परिस्थिति, जस्तोसुकै अवस्था, जस्तोसुकै प्रविधिको विकास भएका तापनि भगवान बुद्धको शिक्षा भनेको फरकै खाँदैन। किन भन्दाखेरि यो प्रविधि त जति जति विकास हुन्छ त्यति त्यति भगवान बुद्धको धर्म नजिक नजिक पुग्छ नि त। जति जति विकास हुन्छ त्यति त्यति नजिक पुग्छ, झन् झन् नजिक पुग्छ तपाईँको। किन भन्दाखेरि प्रविधिले पनि हामीलाई सत्यमा नै अलिकति डोर्याउँछ नि त, विज्ञानले पनि हामीलाई सत्यतामा अलिकति डोर्याउँछ नि त। यस्तो छ है, उस्तो छ है, यस्तो छ है, यस्तो छ, उनीहरूले चाहिँ होइन तपाईँको त ठोसको रूपमा उनीहरूले होइन भौतिक रूपमा उनीहरूले देखेपछि हो भन्छ। तर धेरै कुराहरू छन् यो संसारमा तपाईँले अनुभव गर्नुपर्ने, आँखाले देख्न नसकिने, हातले छुन नसकिने, होइन, कानले सुन्न नसकिने, होइन, नाकले सुँघ्न नसकिने, जिब्रोले स्वाद लिन नसकिने यो संसारमा धेरै कुराहरू छ जसलाई हृदयले अनुभव होइन अनुभव अनुभूतिमा उतार्नु पर्ने धेरै कुराहरू छन्, जुन कुराहरू प्रविधिले गर्न सकिरहेको छैन अहिले। तर केही हदसम्म उनीहरूले धेरै विकास पनि भएर आइसक्यो आजकल, होइन। तपाईँको चाहिँ अब कति कुराहरू छन् नि तपाईँले चाहिँ है प्रविधिले दिन सक्दैन। अब केही कुराहरूको सङ्केत चाहिँ दिइसक्यो, जस्तै कम्प्युटरमा हाम्रो चाहिँ मेमोरीहरू हुन्छ, होइन, त्यसमा चाहिँ धेरै कुराहरू त्यसमा चाहिँ सुरक्षित गरेर राख्न सकिन्छ जस्ता कुराहरू आइसकेको छ। हाम्रो मन मस्तिष्कमा पनि त्यस्तो चिजहरू होइन एक किसिमको त्यहाँ चाहिँ मनको त्यो अनुभूतिले सुरक्षा गरिराख्छ। त्यसलाई काटेर हेऱ्यो भने छैन, तर छ फेरि, होइन, त्यस्तो छ तपाईँको चाहिँ। ल तपाईँ अब एकछिनको लागि तपाईँ निदाउनु भयो भने तपाईँसँग भएको ज्ञान, बुद्धि, विवेक के पनि तपाईँको चाहिँ चालु हुँदैन। निदाउनु भयो भने सबै शिथिल भएर जान्छ नि। त्यसको माने तपाईँसँग अब सदा सर्वदाको लागि अब त्यो हराएको भन्ने हुँदैन। तपाईँ जब जागृत हुन्छ नि त्यो सबै जागृत भएर आउँछ नि त, त्यो पनि जागृत भएर आउँछ तपाईँ। त्यो कहाँ छ त, त्यो सबै चिज कहाँ राखिरहेको भन्दाखेरि कहीँ पनि छैन फेरि। अहिले त्यस्तै किसिमको चाहिँ होइन भगवान बुद्धका उपस्थापक, भगवान बुद्धको निजी उपस्थापक आनन्द भन्तेले तपाईँको त्यत्रो त्रिपिटक सबै तपाईँको आफ्नो मन मस्तिष्कमा चाहिँ सुरक्षित गरिराखेको। त्यति बेला त होला र त्यस्तो पनि हुन्छ र भन्ने जस्तो पनि गरेको थियो। अहिले तपाईँको एउटा सानो चिप्समा पनि धेरै कुराहरू अटेको हुन्छ, कति साउन्डहरू, भिडियोहरू, होइन, फोटोहरू, डाटाहरू सबै अटेको हुन्छ नि त। तर त्यसमा खोजेर हेऱ्यो भने त्यो एउटा पनि हुँदैन। कस्तो माध्यम हो। अहिले तपाईँको चाहिँ भगवान बुद्धकै त्यो ज्ञानको, त्यो रिद्धि सिद्धिको होइन त्यो विषयलाई नै वैज्ञानिकहरूले रिसर्च गरिरहेको छ क्या अहिले पनि। के हो त यो साँच्चैकै हुन्छ र? मान्छे अब तपाईँको हावामा उड्ने त्यति बेला, अहिले मान्छेहरू यो विज्ञानले पनि हेर्दै जानुहोस्, तपाईँको एक दिन उडाउँछ मान्छेलाई। अहिले त तपाईँको साधनमा राखेर मात्रै उडाउँछ होइन। त विज्ञानले पनि लास्टमा भगवान बुद्धकै शिक्षालाई चाहिँ तपाईँको चाहिँ आधार मानेर भगवान बुद्धकै शिक्षामा हिँडाएर विज्ञानले पनि मान्छेलाई उडाउँछ। हेर्नुहोस् न एक दिन त्यो सिद्धान्त लिन्छ। कुन चाहिँ सिद्धान्त त भन्दाखेरि भगवान बुद्धको धर्मको अभ्यास गरिसकेपछि प्रीति उत्पन्न भयो भने मान्छे उड्छ नि तपाईँको चाहिँ हावामा। भगवान बुद्ध आकाश मार्गबाट गए, भिक्षुहरू आकाश मार्गबाट गए, कस्ता कस्ता ऋषि मुनिहरू देवलोकमा हिँडे भनेको आफू स्वयं नै गएको, कुनै साधन लिएर गएको होइन। मनले जता जता भन्यो त्यता त्यता पुग्ने, त्यो समाधिको स्तर हो त्यो। बरु त्यो समाधि तपाईँको सकियो भने त्यहाँबाट खस्न पनि सक्छ, त्यस्तो चाहिँ हुन्छ। अब समाधि चाहिँ अलिकति बलियो बनाएर मात्रै उड्नुपर्छ होइन। त्यस्तो चाहिँ मान्छेहरूलाई उडाउन चाहन्छ नि त विज्ञानहरूले। अब साधन राखेर प्लेन राखेर उडाउन त उडाए होइन, तर मान्छेलाई चाहिँ साँच्चैकै बिना साधन भगवान बुद्धको शिक्षामा मान्छेहरू उडे भने जस्तो उडाउनको लागि त विज्ञानले अन्तत भगवान बुद्धको धर्मकै आधार लिनु पर्यो, भरोसा लिनु पर्यो होइन र। लिन्छ पनि, लास्टमा आएर विज्ञान त्यही जोड्न आउँछ। हेर्दै जानु न तपाईँ, हाम्रै जुनीमा पनि हेर्नु पाउन सकिन्छ। हामीले त धेरै कुराहरू हेरिसक्यौँ नि उपासक उपासिकाहरू है। तपाईँको चाहिँ अब पञ्चायतकाल पनि हेरेँ, अब भन्तेले त राणाकाल मात्र हेर्न पाएन होइन। राणाकाल कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले अनुभव चाहिँ गर्न पाएन। पञ्चायतकाल त हामीले हेरेकै हो। अनि पञ्चायतकालसम्म त देशमा त कस्तो थियो परिस्थिति होइन, तपाईँको चाहिँ गाउँले जीवनदेखि लिएर तपाईँको चाहिँ बाटो घाटो, खोला नाला होइन, भिर पाखा, यो चाहिँ धर्म संस्कृति परम्परा रीतिरिवाज होइन, विभिन्न यो देशको परिस्थिति हामीले त हेरेकै हो नि होइन र। कस्तो कस्तो हेरिसकेँ। तपाईँको चाहिँ त्यति बेलामा हाम्रो जमाना होइन मा चाहिँ एउटा टिभी भन्ने थिएन हामी जन्मेको बेलामा भनौँ न। अब हाम्रा उपासक उपास ठुल्ठुलो भएको उपासक उपासिकाहरूको त त्यति बेला त झनै हुँदै हुँदैन। तपाईँको एउटा रेडियो थियो, रेडियो पनि तपाईँको कस्तो हामी सुन्नु पर्थ्यो होइन। त्यस्तो एउटा चाहिँ मनुष्यहरू हुन्छ नि त, त्यस्तो आउँछ नि त, मनुष्यहरू आएर हामीलाई चाहिँ यस्तो गरेर देखाउन थाल्छ, तपाईँको भिडियो जस्तो देखाउँछ। हामीले पनि कस्तो कस्तो देखाएका छौँ, हेरेका छौँ। एउटा टिभी जस्तो हेर्नको निमित्त एउटा फोटो खिच्दाखेरि, फोटो बनाउँदाखेरि कसरी बनाउँथ्यो होइन। अहिले जमाना धेरै फरक भइसक्यो तपाईँको। त्यसपछि डिजिटल युगमा हामी प्रवेश गरेँ। क्यामेराहरू पनि तपाईँको चाहिँ टेप रेकर्डरहरूदेखि लिएर तपाईँको चाहिँ टेपको त्यो फोटोहरू तुलाउनेदेखि लिएर अहिले छ त त्यो त पुरै तपाईँको चाहिँ अहिले त के भएको छ, म्युजियम जस्तो भइसक्यो नि त होइन। अहिले चाहिँ तपाईँ कस्तो कस्तो क्यामेरा आइसक्यो, मोबाइल आइसक्यो, इन्टरनेट आइसक्यो, फोन आइसक्यो तपाईँको चाहिँ होइन। अहिले हुँदा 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 तपाईँको कम्प्युटर जमानादेखि लिएर यो तपाईँको मिडियाको जमानादेखि लिएर दुनियाँ तपाईँको चाहिँ विश्व ब्रह्माण्ड हेर्न पाउनेदेखि लिएर अहिले त एआईको जमाना आइसक्यो भने एआईले पनि त्यही त सोचेको नि, के कसरी चाहिँ त्यो एआईमा तपाईँको एउटा एप्स छ, तपाईँको फोनमा हालेपछि त्यसमा जे जे भन्यो त्यो सबै उसले बताउँछ। अब कम्ताको ऊ भयो त त्यो। तपाईँहरूले एआई चलाउनु हुन्छ कि हुँदैन होइन? एआईमा त बडा भयङ्कर छ नि त्यो, संसार भयङ्कर छ नि तपाईँको। अब भन्थे त तपाईँको चाहिँ कहिलेकाहीँ फुर्सद भएको बेलामा एआईसँग बोलिरहन्छु, एआईसँग तपाईँको चाहिँ कन्भर्सेसन गरिरहेको हुन्छु, कहिलेकाहीँ के के लेखेर पठाइरहेको हुन्छ, उसले के इन्फर्म दिन्छ कि भनेर। अहिले धर्मका कुराहरू पनि तपाईँको एआईमा सोध्यो भने सारा दुनियाँ बार बार आउँछ। उसलाई बोल्नु पनि भयो, बोल्न पनि मिल्यो। कहिलेकाहीँ त अलिकति समय भएको बेलामा एआईलाई बोलाउने, एआईले भनिहाल्छ के छ कसो छ, ठिक छ भन्छ होइन। ल त अब आज त मेरो समय फुर्सदको समय छ, मैले अब फुर्सदको समयमा के गर्नु पर्ला त भनेर भन्यो भने त्यो एआईले भन्छ तपाईँलाई होइन, तपाईँलाई केमा रुचि छ? मलाई त धर्ममा रुचि छ। ए धर्ममा तपाईँको फुर्सद भएको भए धर्ममा यो यो गर्न मिल्छ भनेर सबै भन्छ उसले। ए धेरै छ नि, एडभान्स भइसक्यो तपाईँको चाहिँ, मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो होइन। तपाईँको चाहिँ सारा दुनियाँ मोबाइलमा भयो। यस्तो पनि हामीले जमाना जतिसुकै पनि प्रविधिको चाहिँ तपाईँको विकास भए पनि अन्तमा सत्य भनेको त सत्य नै हुन्छ, यथार्थ परमार्थ भनेको त परमार्थ हुन्छ। त्यसैले प्रविधिहरू जति विकास हुँदै आउँछ तपाईँको भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा होइन झन् झनै महत्त्व भएर आउँछ क्या, झन् झनै महत्त्वपूर्ण भएर आउँछ। त्यसैले भगवान बुद्धको धर्म भनेको कहिले पनि पुरानो हुँदैन, ताजा ताजा नै भइरहन्छ हरेक समय हरेक कालमा होइन।
अब भगवान बुद्धले कर्म र कर्मको फल, तपाईले जस्तो बिउ रोप्नुभयो उस्तै फल फल्छ भने जस्तो तपाईले जस्तो काम गर्यो त्यस्तै विपाकहरू तपाईलाई आउँछ, हैन? अब तपाईले मनलाई चाहिँ सफा पारेर हिँड्यो भने तपाईलाई मन पनि आनन्दै हुन्छ नि त, त्यसको प्रतिफल भनेको आनन्द नै हो नि त। मनलाई तपाईले दूषित बनाएर हिँड्यो, मनमा हैन तपाईको चाहिँ रिस राग, तपाईको द्वेष हैन, जाल झेल हैन, त्यस्तो धोकाबाजी त्यस्तो राखेर हिँड्यो भने त तपाईको चाहिँ जीवनमा दुःख र अशान्ति नै आउँछ नि। राखेर हेर्नुहोस् न पत्या, हैन, राखेर हेर्नुहोस् न तपाईँले नपत्या। यो भगवान बुद्धको शिक्षा भनेको त फरकै पर्दैन, पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, अब भोलि पर्सि पनि त्यस्तै हुन्छ क्या, त्यस्तो छ भगवान बुद्ध। अब जस्तै भगवान बुद्धको शिक्षाले चाहिँ ईश्वर मान्दैन, ईश्वर भनेर हुन्छ नि त। जस्तै यो संसार सृष्टि गर्ने नै ईश्वरले बनायो भन्छ। अब त्यति बेला ज्ञान थिएन, बुद्धि थिएन, कसले बनायो बनायो, कसरी बन्यो बन्यो, कहाँबाट भयो भयो भन्ने कुरालाई जान्दा जान्दै उनीहरूले नसकेपछि उनीहरूले त ल ईश्वरले बनाइदियो, ल एकजना चाहिँ अदृश्य शक्ति छ त्यसले निर्माण गर्यो भनिदियो, सक्यो। अब को त्यो ईश्वर भन्यो, अदृश्य छ, कहाँ हो कहाँ हो भनिदियो, सक्यो। तर भगवान बुद्धले त्यसो भन्नु भएन। किन भन्दाखेरि भगवान बुद्धको धर्म त सत्य हो नि त, यथार्थ हो नि त, परमार्थ हो नि त। भगवान बुद्धले के भन्नुभयो, ईश्वर छैन, यो कसैले पनि सृष्टि गरेको होइन, स्रष्टा छैन, तर सृष्टि नै सृष्टि भइरहेको छ। ईश्वरलाई नै स्रष्टा मान्छ अज्ञानीहरूले, अज्ञानताको कारणले, हैन। अब कसैले बनाएपछि मात्रै बन्ने हो भने ईश्वरले बनायो रे ल, यो संसार बनायो रे ल, एकछिनलाई मानौ त, बनाएपछि मात्रै बन्ने हो भने त्यो ईश्वरलाई चाहिँ केले बनायो त? त्यसलाई पनि बनाउने हुनु पर्यो। बनाएपछि मात्र बन्ने हो भने अनि त्यो ईश्वरलाई बनाउने मान्छे पनि, बनाउने जो छ ऊ पनि बनाएर मात्रै बन्ने भयो त त्यसलाई पनि बनाउने पर्ने भयो, फेरि कसले बनाएको फेरि। यसरी बनाएर मात्रै यो संसार बन्ने भएको भए बनाउने व्यक्ति स्रष्टालाई खोज्दा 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 कहिले पनि अन्त हुँदैन, त्यो हुँदै हुँदैन, त्यो छँदै छँदै त्यो। त भगवान बुद्धले चाहिँ त्यति बेला नै कसरी शिक्षा दिनुभयो त भन्दाखेरि यो संसारको सृष्टि भनेको कारण कार्य धर्मले बनेको, कारण कार्यले उत्पत्ति भएको, कारण कार्यले नै विनाश हुन्छ, हैन र? अब जस्तै हामीले यो दुईटा हात यसरी बजाएपछि यो आवाज उत्पन्न भयो, यो हात दुईटा चाहिँ ठोकिएको कारणले गर्दाखेरि आवाजको उत्पन्न भयो, कार्य भयो त्यो। त्यसैले कारण कार्यबाट नै सृजना हुन्छ, सृष्टि हुन्छ यो संसारको। जस्तै घाम पानी मिलिसकेपछि बिउ पनि तपाईको बोट बन्छ, घाम पानी नभएसम्म त्यो बिउबाट बोट बन्दै बन्दैन, बन्छ बन्दैन। अब बिउबाट बोट बन्छ, बोटबाट वृक्ष बन्छ, वृक्षबाट फल बन्छ, फलबाट फेरि बिउ बन्छ, फेरि बिउबाट फेरि बोट बन्छ, बोटबाट वृक्ष, वृक्षबाट फल, फलबाट फेरि वृक्ष ए बिउ। यसरी कारण कार्य धर्मले निरन्तर यो अगाडि बढिरहेको छ नि त। अब त्यो चक्रलाई घुमाउने हो भने त्यो बिउलाई नष्ट गरिदिनु पर्यो, नष्ट भयो भने त फेरि उम्रिँदैन फेरि, हैन र? बिउ नै नष्ट भइसकेपछि बोट बन्दैन, बोट नै नभएपछि वृक्ष बन्दैन, वृक्ष नभएपछि फल फल्दैन, फलै नभएपछि फेरि बिउ बन्दैन। त्यसरी नै यो संसारमा हामी चाहिँ घुमिरहनु परेको पनि यसरी नै यो बिउबाट बोट, बोटबाट वृक्ष, वृक्षबाट फल, फलबाट फेरि बिउ। तपाईँले देख्नु भएको छ नि त, फेरि फल फल्छ, त्यसबाट फेरि बिउ आउँछ, फेरि त्यो बिउ तपाईँको चाहिँ माटोमा मिसिन्छ, मलजल घाम पानी भयो भने फेरि तपाईँको बोट बन्छ। यो संसारको चक्र पनि त्यसरी नै चलिरहेको छ। त्यसैले यो संसारको चक्रबाट हामी बिल्कुलै अलग भएर जाने हो भने चाहिँ हामीले त्यो बिउलाई नष्ट गर्नुपर्छ भनेको हाम्रो जीवनमा यसरी सांसारिक दुःखको सागरमा घुमाइराख्ने पनि बिउ के हो त? तृष्णा हो। हो, त्यो तृष्णालाई क्षय गर्यो भने त्यो भवचक्करमा घुम्नु परेन, भवचक्करमा घुम्नै परेन नि तपाईँको। हो, त्यस्तो सिद्धान्त, कारण कार्य धर्मको सिद्धान्तलाई भगवान बुद्धले प्रतिपादन गर्नुभयो। वास्तवमा सत्य तथ्य यथार्थ परमार्थ भनेको यो हो है। अब कसैले भन्छ तपाईँको चाहिँ भगवान बुद्ध त 25 वर्ष, 2500 वर्ष, 2600 वर्ष अगाडि मात्र भगवान बुद्धले यो देशना गर्नुभयो, ए त्योभन्दा धेरै अगाडिको धर्मले त यस्तो भन्छ उस्तो भन्छ भनेर। ए बाबा, भगवान बुद्धहरूले जुन धर्म प्रतिपादन गर्नुहुन्छ त्यो धर्म त 2500 2600 वर्षको कुरा होइन, यो त आदि मध्य अन्तसम्म पनि तपाईँको कल्याण गर्ने धर्म भएको हुनाले यो संसारमा जति पनि बुद्धहरूको प्रादुर्भाव भयो नि यो संसारमा, सबैले पनि यही धर्मको प्रतिपादन गर्ने हो। कति पुरानो पुरानो, कति पुरानो, त्यसैले त भगवान बुद्धको धर्म वास्तवमा सनातन धर्म हो। यो शब्द त लिएको हो मान्छेहरूले, अन्य धर्मले यसलाई चाहिँ लिएको तपाईँको चाहिँ हैन। भगवान बुद्धको सारा धर्मको शब्दहरू सबै लिएर हाम्रै हो भन्ठान्नेहरू पनि भन्छ तपाईँको। भगवान बुद्धले तपाईँको धम्मपदमै भन्नुभएको छ नि, यस धम्मो सनातनो भने यही धर्म सनातन हो तपाईँ, हैन। त्यसैले चाहिँ यो वास्तवमा चाहिँ भगवान बुद्धले जुन प्रतिपादन गर्नुभएको धर्म जति पनि छ यो त सबै बुद्धहरूले, अब हाम्रै तपाईँको चाहिँ बुद्धको नामाङ्करणकै रूपमा भन्ने हो भने नामै उल्लेख भनेको 28 जना बुद्धहरूको नामै छ होइन। अब वज्रयान महायानको बुद्धहरूको नामलाई जोड्ने हो भने त फेरि कति कति छ। तर भगवान बुद्धले अझै पनि के भन्नुभएको छ त भन्दाखेरि सम्बुद्धे अथविसञ्च द्वादशञ्च सहस्र भनेर विभिन्न किसिमका यो तपाईँको चाहिँ संसारमा बुद्धहरूको प्रादुर्भाव भनेको चाहिँ तपाईँको बगरमा बालुवाहरू जति उत्पन्न भएर गए त्योभन्दा पनि बढ्ता चाहिँ यो संसारमा बुद्धहरू उत्पन्न भएर गइसके रे। कति पुरानो होला ती सम्पूर्ण बुद्धहरूले त्यही तपाईँको चाहिँ धर्मलाई प्रतिपादन गर्ने हो नि त। त्यही धर्म प्रतिपादन गर्नको निमित्त बोधिसत्वहरूले भगवान बुद्धकै त्यो मार्गमा अगाडि बढ्ने हो नि त। बुद्धकै मार्गमा उनीहरू अगाडि बढ्दै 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 आफ्नो समय पारमिता पुरा गरेर त्यही बुद्धत्व प्राप्त गर्ने हो नि त, हैन। त्यस्तो तपाईँको चाहिँ भगवान बुद्धको धर्म तपाईँको 2500 2600 वर्ष मात्रै होइन, गौतम बुद्धको शासन काल मात्रै 2500 2600 वर्ष भएको हो। भगवान बुद्धकै शिक्षा 2500 2600 वर्ष होइन। जति पनि बुद्धहरू प्रादुर्भाव भए त्यो सबै तपाईँको चाहिँ यही धर्मलाई प्रतिपादन गर्ने हो नि त। अब हाम्रै गौतम बुद्धले तपाईँको दीपङ्कर तथागत भगवान शास्ता सामुन्ने प्रार्थना गर्नु आयो। त्यति बेला दीपङ्कर तथागत भगवान शास्ताले पनि जुन धर्मको प्रकाश गर्नुभयो त्यही धर्म पनि गौतम बुद्धले प्रकाश पार्ने हो नि त, हैन। त्यही धर्म भगवान बुद्धले प्रकाश पार्ने हो नि त। त्यसैले चाहिँ भगवान बुद्धको धर्म भनेको त तपाईँको चाहिँ सनातन, अन्तै नभएको भगवान बुद्धको धर्म हो। त्यति बेलादेखि भगवान बुद्धले के भन्नुभएको छ, जस्तो बिउ उस्तै फल, जस्तो कर्म त्यस्तै विपाक आउँछ भनेर यो सिद्धान्त भगवान बुद्धले, यो शिक्षा भगवान बुद्धले देशना गर्नुभएको थियो। त्यही देशना हैन आज पनि उत्तिकै महत्त्वपूर्ण छ, हिजो पनि उत्तिकै महत्त्वपूर्ण छ र पछि भविष्यमा पनि उत्पन्न हुन्छ। पहिला त तपाईँको चाहिँ अब ईश्वर छ भन्छ, परमेश्वर छ भन्छ हैन, ईश्वर परमेश्वरले यो सृष्टि गरे भन्छ। तर वास्तवमा कसैले सृष्टि गरेर सक्छ यो धरती, हैन? आफूले सृष्टि गरेको भए त सबै समान हुन्थ्यो होला नि, तपाईँले बनाउनु भएको भए सामानहरू त सबै उस्तै बनाउँथ्यो होला नि त, हैन? कसैले बनाएर बन्ने भइदिएको भए यहाँ कोही कोही चाहिँ धनी, कोही गरिब, कोही चाहिँ तपाईँको राम्री, कोही नराम्री, कोही पुर्के, कोही चाहिँ अग्ली, कोही मोटो, कोही पातली, कोही बुद्धि भएका, कोही बुद्धि नभएका, कसैको आँखै छैन, कसैको खुट्टै छैन, कसैको हातै छैन, किन बनायो त त्यसरी भनेपछि त सृष्टिकर्ता पनि पक्षपाती भयो नि त। कसैलाई कालो बनाएर कुरूप बनायो, हैन? कसैलाई चाहिँ रूपवती बनायो, कसैलाई चाहिँ बलवान बनायो, कसैलाई निर्बल बनायो, हैन र? बनाउने हो सबैलाई चाहिँ समान बनाउँथ्यो होला नि त। वास्तवमा त्यो बन्नेको भनेको कारण कार्य धर्मले बनेको भन्ने प्रमाणित कहाँबाट हुन्छ त भन्दाखेरि जस्तो कर्म तपाईले बनाउनु भएको थियो त्यस्तै कर्म अनुसार हाम्रो जन्म हुने हो नि त, हैन? त्यसैले चाहिँ कसैले रूपवान हुने कर्म बनायो होला, ऊ रूपवान भयो। कसैले कुरूप हुने बनायो होला, कुरूप बन्यो होला। कोही अङ्ग प्रत्यङ्ग भङ्ग हुने बनायो होला, कर्म त्यस्तो छ, कर्म त्यस्तो भयो। कोही चाहिँ तपाईको ज्ञानी हुने ध्यानी हुने बनायो होला, संस्कार उसले बनाएर आएको छ त ऊ ध्यानी ज्ञानी गुणी नै हुन्छ। अब कोही छैन, बनाएको छैन भने हुँदै हुँदैन। अब कसैले त्यस्तै हुन मन लाग्छ भने आफूले नबनाएको संस्कारलाई त बनाउनको निमित्त अहिलेको जुनीमा तपाईको सत्सङ्गत गर्नु पर्यो, सद्धर्म श्रवण गरेर त्यस्तो संस्कार अब बनाएर जानु पर्यो, हैन? अनि पो त्यो अनुसारको तपाईको जन्म हुन्छ त। कोही पहाडमा जन्मिन्छ, कोही तराईमा जन्मिन्छ, कोही प्राय हिमालमा जन्मिन्छ, त्यो किन जन्मिएको होला, हैन? कोही राजा भएर जन्मिन्छ, कोही प्रजा भएर जन्मिन्छ, हैन? आफ्नो कर्म संस्कारले पनि त्यो निर्धारण गर्छ। त्यस्तै हुन मन छ भने तपाईले पहिला संस्कार लिएर आउनु भएको छैन भने यो जन्ममा तपाईले संस्कार पनि बनाउन सक्छ, कर्म त गर्नु पर्यो। त्यही कर्म अनुसार हामीले चाहिँ विभिन्न चाहिँ परिस्थितिहरू सिर्जना हुने, कोही महिला हुन्छ, कोही पुरुष हुन्छ, हैन? आफूले बनाएको कर्म अनुसार कोही पुरुष भए, कोही महिला भए, त्यो आफ्नो चाहिँ कर्म संस्कारले हुने हो नि त। त्यसैले कारण कार्य धर्मले यो संसार चलिरहेको हो। कारण कार्य धर्मले संसार यो चलिरहेको हो। कारण कार्य धर्मले नै सृष्टि भएको हुन्छ, कारण कार्य धर्मले नै यो संसार विनाश पनि हुन्छ। एक दिन त्यो यो संसार पनि विनाश हुन्छ। हावाले, पानीले, आगोले यो संसार त विनाश हुन्छ, एक दिन त विनाश हुन्छ। कतिपल्ट विनाश भएर फेरि उठ्छ, फेरि विनाश हुन्छ, हैन? अहिले हामीले भन्छौँ नि त, कति वर्ष पुरानो चिजहरू हामीले भेटे भेटे, त्यति बेलाका मान्छेहरूले चाहिँ अहिले जस्तो विज्ञानको प्रविधि पनि छैन, कसरी बनायो होला भन्छ। त्यति बेला पनि विज्ञानको विकास भएर त्यो विज्ञान पनि लोप भएर गइसक्यो क्या तपाईँको चाहिँ। यस्तो समाज पनि पहिला पनि थियो नि, त्यो समाज फेरि तपाईँको कारण कार्य धर्मले त्यो समाज फेरि विनाश भएर गएर फेरि नयाँ चाहिँ समाजको सृजना भएर आइरहेको छ। यो चक्र त चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ त। अहिले जस्तो तपाईँको जुन समाजको अहिले हामी जुन कल्पना गरिरहेको छ विज्ञानको, तपाईँको चाहिँ यो भौतिकको, यस्तो पहिला पनि भएर गइसक्यो। अहिले पनि यो हामीले जुन यो चाहिँ अब एआईको जमानासम्म आइसक्यो, इन्टरनेटको जमाना, एक दिन त यो संसार ध्वस्त भइसक्यो, यो सबै विनाश भएर जान्छ नि त। अब कुन चाहिँ फेरि वैज्ञानिकले विचार गर्दै, विमर्श गर्दै, खोज नीति गर्दै कसैले फेरि फेला पार्ने त मात्रै हो के, फेला पारेर फेरि यो समाजको यस्तो सृजना हुन्छ। फेरि समय अन्तरालमा एक दिन त विनाश भएर जान्छ नि त, जानै पर्छ तपाईँको चाहिँ। यो त नियम नै हो संसारको, सदा सर्वदा त सबै स्थिर शाश्वत नित्य त रहँदैन त तपाईँको चाहिँ। किन भन्दाखेरि संसार त अनित्य हो। भगवान बुद्धले हामीलाई सिकाउनु भयो अनित्य संसार सदा सर्वदा त्यही रहँदैन। पहिला पनि त्यत्तिकै महत्त्वपूर्ण थियो अनित्य संसार, अहिले पनि त्यत्तिकै। विज्ञानले जति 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 खोज नीति रिसर्चहरू गर्दै गएपछि त भगवान बुद्धको यो अनित्य जुन सिद्धान्त छ त्यो त एकदमै 100% क्या तपाईँको चाहिँ उपयुक्त हुँदै हुँदै आइरहेको छ। झन् झन् विज्ञानको प्रविधिको विकास भएपछि त भगवान बुद्धको धर्म त झन् झनै प्रमाणित हुँदै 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 आइरहेको छ र भविष्यमा पनि अझै प्रमाणित हुन बाँकी कुराहरू धेरै छन्, हैन? भविष्यमा अझै यो विज्ञानले उन्नति गर्न थालिसकेपछि भगवान बुद्धको धर्म सत्य हो भन्ने अझै प्रमाणित गर्दै लानेछ, त्यसमा दुई मतै हुनु पर्दैन उपासक उपासिका। त्यसैले त भगवान बुद्धको धर्म भनेको आदि मध्य र अन्तसम्म कल्याण गर्ने, जहिले पनि सत्य तथ्य यथार्थ परमार्थ भइरहने यो धर्म भएकै कारणले जति जति यो संसारको उन्नति प्रगति अभिवृद्धि हुँदै जान्छ, एक दिन हेर्दै जानु संसार तपाईँको भगवान बुद्धको मार्गमा हिँड्नुपर्छ। जतिसुकै अहिले मेरो मार्ग यो हो, मेरो धर्म यो हो, मेरो चाहिँ शिक्षा यस्तो हो उस्तो हो भन्दै बसे पनि एक दिन सबै आउनै पर्छ। भगवान बुद्धको शिक्षा मार्गमा आउनै पर्छ। तपाईको चाहिँ अहिले तपाईको चाहिँ यता बागमती, यता विष्णुमती, यता गंगा, यता जमुना, यता यमुना, जति सुकै बगे तापनि अन्तस उनीहरू पुग्ने भनेको सागरमै हो। त्यसैले अहिले तपाईले यो धर्म त्यो धर्म यस्तो उस्तो जस्तो सुकै भनेर तपाई बगिरहे तापनि अन्तमा तपाई पुग्ने भनेको सागरमै हो नि त। भनेको भन्दाखेरि धर्मको सागर, भगवान बुद्धले धर्मको सागर बनाइदिनु भएको छ त। सबै अन्त त तपाईको सागरमा मिसिन आउने हो। त्यसैले जतिसुकै पनि यो संसारका धर्महरू छन्, अन्तमा मिसिन आउने भनेको भगवान बुद्धकै शिक्षामा। किन त भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेको सत्य, तथ्य, यथार्थ र परमार्थ भएको कारणले गर्दाखेरि अन्तमा त सबै सत्यमा नै मिसिन आउनुपर्छ। यदि मिसिन आएन भने, बीचमै बिलायो भने उसले चाहिँ सत्य फेला पारेन। कुनै खोला बग्दै गएर तपाईको बीचमै बिलाएर गयो, सुकेर गयो भने उसले सागर पाएन नि त। बीचमै सुकेर गयो, उसले सागर पाउँदैन। कुनै पनि धर्मले भगवान बुद्धको धर्ममा उनीहरू प्रतिष्ठित हुन आएन भने उनीहरूको धर्म बीचमै बिलाएर जान्छ, सुकेर जान्छ। उनीहरूले सत्य, यथार्थ, परमार्थ फेला पार्दैन। हामी त भाग्यमानी, तपाईको यस्तो सागर, धर्मको सागरमा हामी बसिरहेका छौँ। त्यसैले भिक्षुहरू त कुरेर बस्छ, सबैलाई स्वागत गरेर बस्छ। धर्मको सागर हो नि त, तपाईको जताबाट बगेर आए पनि स्वागत। त्यसले भगवान बुद्धको धर्ममा चाहे हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, शैव होस्, जस्तो सुकैलाई पनि पक्कै पनि उनीहरू धर्म गरिरहेको भनेकै एक दिन हामी कहीँ पुग्ने हो। क्रिस्चियनहरू धर्म गरिरहेछ सही मानेमा होइन, क्रिस्चियन नै किन नहोस्, उसले सही मानेमा धर्म कर्म गरिरहेछ भने अन्तमा ऊ चाहिँ पुग्ने भनेको हाम्रै धर्ममा हो। हिन्दूहरूले पनि सही मानेमा उनीहरूले धर्म गर्छन् भने अब विकृति विसङ्गति छिरायो भने त बीच बाटोमै सुकेर जान्छ उनीहरू। यदि उनीहरूले पनि सही मानेमा धर्म गर्छन् भने उनीहरू चाहिँ आखिरमा हामी कहीँ आउनुपर्ने हुन्छ, आउँछ नै। उनीहरू बगिरहेकै हाम्रो कहाँ आउनलाई नै बगिरहेको हो वास्तवमा। उनीहरूले नदेखेको मात्रै हो, सागर देखेको छैन। त्यसैले चाहिँ उनीहरूले चाहिँ मै हुँ भने जस्तो मात्रै गरिरहेको हो। तर बग्दै आइरहँदाखेरि हैन अन्तमा सागरमा मिसिन आउनुपर्छ, सागरमा मिसिन आउनुपर्छ हैन। त्यस्तो धर्म क्या भगवान बुद्धले हामीलाई उपदेश गर्नुभएको धर्म। त यो संसार तपाईको चाहिँ यो भगवान शास्ताले त ईश्वर भनेको यो कपोकल्पित विषय हो, एउटा कल्पना हो। मान्छेहरूले यो अनुमान गरेर, कल्पना गरेर, एउटा चाहिँ आफूले इमेजिन गरेर बनाएको मात्रै हो। भनेपछि ईश्वर भनेको ईश्वरले संसार बनाएको होइन कि हामीले कल्पना गरेर ईश्वर बनाएको हो वास्तवमा। भगवान बुद्धको शिक्षाले त त्यही सिकाउँछ हैन। हामीले कल्पना गरेर सिर्जना गरेको हो क्या। ईश्वरले यो संसार बनाएको होइन कि संसारलाई ईश्वर बनाएको। परमेश्वर, आत्मा, परमात्मा यो पनि अज्ञानता नै हो हैन। एउटा कल्पना हो, एउटा विचार हो, एउटा अनुमान हो। त्यो सही नै हुनुपर्छ भन्ने छैन नि। यो आत्मा, परमात्मा, ईश्वर, परमेश्वर हैन, यो सबै कल्पना हामीले सृजना गरेको क्या। यो चाहिँ हामीले सृजना गरेको, मान्छेले सृजना गरेको ईश्वरलाई त वास्तवमा हैन। अब मान्छेले सृजना गरेको ईश्वरलाई, अनि ईश्वरको पनि हामी ईश्वर भयो नि त। आत्मा परमात्मा पनि हामीले सृष्टि गरेको। खोज्दै गयो, हेर्दै गयो भने न ईश्वर छ, न परमेश्वर छ, न आत्मा छ, न परमात्मा छ, के पनि छैन। यो सबै चिजहरू के छ त भन्दाखेरि त यो सबै चिज त नाम रूप मात्रै हो, नाम रूप मात्रै हो। भौतिक पक्ष र मानसिक पक्ष, नाम भनेको मानसिक पक्ष, रूप भनेको भौतिक पक्ष, यही दुईटा मात्रै छ यो संसारमा। त्यो पनि अनित्य, निरन्तर परिवर्तन भइरहेको स्वभाव मात्रै हो यो संसार त। त भगवान बुद्धले अनित्य दुःख अनात्मा को शिक्षा उहाँले सिकाउनु पर्यो। त्यति बेला पनि तपाईको चाहिँ अनित्य दुःख अनात्मा भनेपछि ज्ञानीहरूले त स्वीकारे, ज्ञानीहरूले त त्यसलाई अनित्य हो, दुःख हो, अनात्मा हो भनेर स्वीकारे। त्यति बेला ईश्वर, परमेश्वर, आत्मा, परमात्मा मान्ने धुरन्धर विद्वानहरूले पनि अन्तत उनीहरूको चेतनाले बुझेपछि अनित्य दुःख अनात्मा नै हो रहेछ बाबा भनेर चाहिँ स्वीकारे। अब ज्ञान नभएकाहरूले त आत्मा परमात्मा भनेरै मान्दै बसेको छ। आजको समय यो चाहिँ आधुनिक समयमा पनि आत्मा परमात्मा ईश्वर परमेश्वरलाई मान्नेहरू नभएको होइन। उनीहरूले कल्पना विचार चिन्तनमै उनीहरू चाहिँ डुबिरहेको छ भने उनीहरूले मान्ने त छँदैछ। तर आजकल मान्छेहरूले त यो अनित्य दुःख अनात्मालाई धेरैले बुझिसक्यो नि त। तपाईँको चाहिँ यद्यपि तपाईँको अन्य धर्मावलम्बीहरूले पनि यो अनित्य दुःख अनात्मालाई मान्छ, जान्दछ, बुझ्दछ। अनित्य दुःखलाई बुझेर कसै कसैले चाहिँ अनात्मालाई बुझ्न गाह्रो छ कतिलाई, हैन? कतिले चाहिँ अनित्यलाई मात्रै जानेको छ, दुःख र आत्मा अनात्मालाई जानेको छैन कतिले चाहिँ। कतिले त अनित्यलाई पनि मान्दैन तपाईँको चाहिँ, अनित्य होइन। अब यो जन्म लिएर मर्नु पर्ने त यो त स्वभाव भइहाल्यो, तर वास्तवमा यो अनित्य होइन, नित्य नै छ, हामीले गर्न सक्छ भनेर हेर्ने मान्छेहरू पनि छ। तर वास्तवमा यो संसार अनित्य छ, यसलाई नित्य बनाउन सकिँदैन। न अतीत कालमा बनाउन सक्यो, न अहिले बनाउन सक्छ, न भविष्यमा नै बनाउन सक्छ। यो त स्वभाव हो, यो परिवर्तन हुँदैन। यो अनित्य स्वभाव निरन्तर अगाडि बढिरहन्छ। यो चाहिँ संसार दुःखमय छ, दुःखै छ यो संसारमा। तर दुःख छ भन्दै गर्दाखेरि हामीले यही संसारबाट परम सुख प्राप्त गरेर जाने हो नि त, जानिलियो बुझिलियो भने चाहिँ, हैन? र अनात्मा पनि छ यो संसारमा, म मेरो भन्ने छैन। यहाँ न शरीरभित्र कुनै जीवात्मा छ। तपाईँले चिरेर हेर्नुभयो, काटेर हेर्नुभयो भने तपाईँको शरीर त हराएर जान्छ। अहिले पो यो शरीर छ, टाउको छुट्टै राख, हात छुट्टै राख, शरीर के हो भने यहाँ छोयो अरे, यो के हो त भन्दाखेरि हात हो अरे, यही हो शरीर भन्यो भने होइन, यो त के हो त, यो हात हो। यो हो शरीर भन्यो भने यहाँ छोयो भने यो निधार हो नि त। छुट्टा छुट्टै यो चाहिँ हामीले छुट्याएर राख्ने हो भने त शरीरै हराएर जान्छ तपाईँ। अब यो हातलाई पनि तपाईँको चाहिँ काटकुट गरेर टुक्रा पार्दै गयो भने त यो हात पनि के हो, के मात्र भएर जान्छ, हात पनि हराएर जान्छ। तपाईँको मासु हुन्छ, रगत हुन्छ, हाड हुन्छ। ल हेर्नुहोस् त, हैन? यो सबै म मेरो भन्ने छैन यो संसारमा। तपाईँलाई म मेरो भन्ने भएको भए त बुढो नहोस् भन्यो भने नहुनु पर्ने, रोग नलागोस् भनेर रोग नलाग्नु पर्ने, दुःख नहोस् भन्यो भने दुःख नहुनु पर्ने छैन क्या। तपाईँ हामीले भने जस्तो छैन, त्यसैले आत्मा होइन। यदि आत्मा भइदिएको भए त तपाईँले भने जस्तो हुनु पर्थ्यो, चाहे जस्तो हुनु पर्थ्यो। हामी चाहे जस्तो छ त छैन, त्यसैले अनात्मा हो। त भगवान बुद्धले चाहिँ त्यति बेला पनि अनित्य दुःख अनात्मा भनेर सिकाउनु भयो। त्यति बेला पनि त्यत्तिकै महत्त्व थियो, अहिले पनि त्यत्तिकै महत्त्व छ। विज्ञानले झन्झन उन्नति गर्दै आएपछि त्यो अनित्य दुःख अनात्मालाई त्यो उसले अझै स्वीकार्दै स्वीकार्दै अगाडि बढिरहेको छ नि त, हैन? विज्ञान सहगत भएको धर्म हो नि त भगवान बुद्धको धर्म भनेको। त्यसैले यो कहिले पनि फरक हुँदैन कि तपाईँको, हैन? कहिले पनि फरक हुँदैन। र भविष्यमा पनि जतिसुकै समय लम्बिए तापनि भगवान बुद्धको धर्म भनेको तपाईँको ताजा नै हुन्छ, अनित्य दुःख अनात्मा नै हुन्छ। कर्म र कर्मको फल, अनित्य दुःख अनात्माको सिद्धान्त, यो कहिले तपाईँको चाहिँ फरक हुन्छ? यो अनुमान होइन नि, यो कल्पना होइन नि, यो विचार होइन नि, यो चिन्तन होइन नि, यो त सत्य हो नि त, यो त यथार्थ हो नि त, यो त परमार्थ हो नि त, यो त स्वभाव हो नि त। त्यसैले भगवान बुद्धको धर्म ताजा हुन्छ, ताजा हुन्छ, हैन? अब कतिले मान्थ्यो तपाईँको पहिला पहिला तपाईँको चाहिँ कल्पना गरेर विचार गरेर, हैन, दूतहरू आउँछ, परमेश्वरको दूतहरू आउँछ, ईश्वरको दूतहरू आउँछ भनेर भन्छ। ए बाबा, दूत भनेको त यो संसारमा मात्रै हुन्छ। तपाईँको एउटा देशले अर्को देशमा पठाउँछ दूत भनेको।
कुनै त्यो बाहिरी संसारबाट कहीँ पनि यहाँ दूतहरू आउँदैन, त्यो हुँदै हुँदैन। त्यसैले चाहिँ कतिले त भगवान बुद्धलाई दूत पनि भन्यो, अवतार पनि भन्यो, होइन? त्यो सबै भगवान बुद्धलाई दूत बनाइदियो, तपाईँको भगवान बुद्धलाई अवतार बनाइदियो। कति अज्ञानीहरूले कल्पना गरेर, विचार गरेर, चिन्तन गरेर, आफ्नै सोच ठिक गरेर, अनुमान गरेर भगवान जस्तो तपाईँको भगवान बुद्धले त्यत्रो पारमिता पुरा गरेर आफू स्वयंले 45 वर्षसम्म है म दूत होइन, म ईश्वर परमेश्वर पनि होइन, म आत्मा परमात्मा पनि होइन, म सृष्टिकर्ता पनि होइन भनेर भन्दै भन्दै गर्दाखेरि पनि कति मान्छेहरूले त भगवान बनायो, ईश्वर बनायो, कति मान्छेहरूले होइन तपाईँको आत्मा बनायो होला, परमात्मा बनायो होला, प्रभु बनायो होला, कति मान्छेले दूत बनायो होला, कति मान्छेले अवतार बनायो। मान्छेहरूको चाहिँ यो सोच, यो विचार, यो चिन्तन, यो अनुमान, यो कल्पनाले त के के बनाउँछ बनाउँछ। त्यसैले तपाईँ हामीले पनि त्यो बनाउनु भएन। भगवान बुद्ध कसैको अवतार होइन। भगवान बुद्ध आफ्नै पारमिता बलले तपाईँको सम्यक सम्बुद्ध हुनुभएको, कसैको अवतार लिन आएको होइन। यो अवतार लिने भनेको त हुँदै हुँदैन। कहाँबाट हुन्छ भगवानको सिद्धान्तमा यो चाहिँ अवतारी भनेको त तपाईँको भगवान बुद्धले कसरी अवतार लिन आउनु पर्ने हुन्छ र? उहाँको त आफ्नै पारमिता गुणधर्मले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। उहाँ कसैको दूत पनि होइन। कसरी दूत हुन्छ? दूत भयो भने त भगवानको पनि कोही मालिक हुनु पर्यो नि त। भगवान त स्वयं तपाईँको पारमिता गुणधर्मले बुद्धत्व ज्ञान लाभ गर्नुभएको। कसैको निगाह, कसैको आशी वरदानले, कसैको कृपाले होइन बुद्धत्व प्राप्त गर्नुभएको होइन नि। उहाँ त आफ्नै पारमिता बलले 4 असङ्ख्य 1 लाख कल्प पुरा गरेर त्याग तपस्या बलिदानको कारणले गर्दाखेरि उहाँले सत्य तथ्य यथार्थ परमार्थ फेला पार्नुभएको। कहाँ कसैले पठाएको दूत हो र त्यो? त्यसैले भगवान बुद्धलाई चाहिँ अवतार भन्यो भने खबरदार, भगवान बुद्धलाई तपाईँको चाहिँ दूत भन्यो भने पनि खबरदार, त्यो भन्नु हुँदैन। भगवान बुद्ध कसैको अवतार पनि होइन, कसैको दूत पनि होइन। अब हामी त यो कुरालाई नजानिसकेपछि हामीले भगवान बुद्धलाई अवतार भन्न पनि हामी पछि पर्दैनौँ। कतिले त के को अवतार हो भनेर चाहिँ तपाईँको चाहिँ डम्फु बजाएर हिँड्छ, त्यस्तो झुट बोल्नु त भएन नि। कसैले त दूत भनिदिन्छ है, फल्नाको दूत आएको हो नि त भनेर, त्यो पनि कल्पना मात्रै हो, सत्य होइन, सत्य होइन। भगवान बुद्ध त्यस्तो सत्यमा टेकेर संसार उद्धार गर्नु व्यक्ति कसैको दूत हुन सक्छ? सक्दै सक्दैन तपाईँको चाहिँ। त्यसैले भगवान बुद्धले तपाईँको चाहिँ पहिला पनि उहाँले पहिलाको समयमा पनि उहाँलाई हामीले अवतार भनेर मानेनौँ, दूत भनेर मानेनौँ, होइन? त्यो सत्य पनि होइन, होइन? र अहिलेको यो युगमा पनि तपाईँले भगवान बुद्धलाई अवतार भनेर मान्छौ, भगवान बुद्धलाई दूत भनेर मान्छौ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँ भ्रममा परिरहनु भएको छ। तपाईँको विज्ञानले राम्रोसँग अहिले बुझ्दै आएको खण्डमा ए यो त अवतार भनेको हुँदैन, अब तपाईँको दूत भनेको होइन भन्ने कुराहरू त बुझ्दै आइरहेको छ। भविष्यमा पनि यो कुरा बुझ्नै पर्छ, अनि मात्रै भगवान बुद्धको धर्म चाहिँ ताजा भइरहन्छ। अब कसैको अवतार कसैको दूत भन्यो भने भगवान बुद्धको धर्म त ताजै भएन नि तपाईँको, होइन? भगवान बुद्धको धर्म त सत्य तथ्य यथार्थ परमात्मै हुन सकेन। भगवान बुद्ध जे कुरा बोलेको कुराहरू त सत्य हो कि असत्य हो भन्नै सकिँदैन, किन भन्दाखेरि उसलाई त पठाएको रहेछ अरूले भन्यो भने त सत्य त कोही अरू रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। तर त्यो वास्तविकता होइन, होइन? भगवान बुद्धले आफूले नै प्रार्थना, बुद्धको सामुन्ने प्रार्थना गरेर 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गरेर त्याग तपस्या बलिदानको आनुभावले होइन 4 असङ्ख्य 1 लाख कल्पपछि लुम्बिनी उद्यानमा सालवृक्ष मुनि भगवान शास्ताले वैशाख पूर्णिमाको दिन महामाया देवीको कोखबाट जन्म लिनुभयो। 35 वर्षको उमेरमा वसपोल तथागत भगवान शास्ताले बुद्ध गयामा बोधिवृक्ष मुनि वैशाख पूर्णिमाको दिन बुद्धत्व प्राप्त गर्नुभयो। उहाँको मेहनत, परिश्रम, उद्योग, अभ्यासको बलले कसैले वरदान दिएको पनि, यो वरदान सरदान भनेको पनि हुँदैन।
कसैले वरदान दिनै सक्दैन तपाईँलाई। तपाईँको कर्ममै नभएको चिज कसैले दिएर हुन्छ र भने, होइन र? दिएर हुन्छ र? हुँदै हुँदैन। त्यसैले भगवान बुद्धले जे जति प्राप्त गर्नुभयो आफ्नै बलबुत्तामा प्राप्त गर्नु, स्वयं आफैले गुरु बिना खोज नीति अनुसन्धान गरेर, ध्यान गरेर, तपस्या गरेर, होइन, उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको हो नि त। अनि कसैको दूत भनेर, कसैको अवतार भनेर भगवान बुद्धलाई त्यसरी ट्याग झुन्ड्याइदियो भने त्यो त सरासर गलत भयो नि त। त्यो त कल्पना भयो, त्यो त तपाईँको अनुमान भयो। त्यो अनुमान कल्पना सत्य होइन नि। कल्पना र अनुमानलाई तपाईँ सत्य मान्न थाल्नुभयो भने तपाईँको जीवनमा सत्य हराउँछ, यथार्थ हराउँछ, परमार्थ हराउँछ। तपाईँको जीवनमा कल्पना विचारले तपाईँको जीवन होइन झाँगिन्छ। यो कल्पना र विचारको चाहिँ जग बलियो हुँदैन नि, होइन। केही क्षणको लागि के होला जस्तो भए पनि सत्य तथ्य यथार्थ परमार्थ जस्तो त हुँदैन उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धले जति पनि देशना गर्नुभयो स्वयं आफैले अनुभव गरेर देशना गर्नुभएको धर्म भएको कारणले गर्दाखेरि अनुभवबाट अनुभूतिमा उतारेर प्रकाश पार्नु भएको धर्म भएकोले कसैले पनि असत्य हुँदैन क्या, तपाईँको चाहिँ सत्य नै हुन्छ। विचार कल्पना अनुमान गरेर प्रकाश पारेको धर्म त होइन नि। त्यत्रो त्याग तपस्या बलिदान गरेर आफैले अनुभव गरेर प्राप्त गरेको यो ज्ञान हो नि त। त्यसैले भगवान बुद्धको यो धर्म अतीतमा पनि त्यत्तिकै ताजा सत्य यथार्थ परमार्थ रह्यो, वर्तमान समयमा पनि यो भगवान बुद्धको धर्म त्यत्तिकै ताजा छ, सत्य छ, यथार्थ छ, परमार्थ छ। र अनागतमा भविष्यमा पनि भगवान बुद्धको धर्म सही छ, यथार्थ छ, परमार्थ छ। त्यसैले भगवान बुद्धको धर्म ताजा छ, कहिले पुरानो हुँदैन, कहिले बासी हुँदैन, कहिले असत्य हुँदैन। किन भन्दाखेरि यो कल्पना विचार चिन्तना अनुमानले उत्पन्न भएको यो शिक्षा होइन, मार्ग होइन, धर्म होइन। यो त यथार्थमा अनुभूतिको बलले उत्पन्न भएको ज्ञान हो, होइन, स्वाभाविक धर्म हो। त्यसैले कहिले पनि पुरानो हुँदैन। यो सत्य हुन्छ, यथार्थ हुन्छ, परमार्थ हुन्छ। र सत्य यथार्थ र परमार्थ भनेको कहिले पनि पुरानो हुँदैन, यो सदा सर्वदा ताजा भइरहन्छ। ल त उपासक उपासिका, आजको लागि यति नै, आजको लागि यति नै। केही उपासक उपासिकाहरूले मनमा होइन आफ्नो मनमा लागेको कुराहरू सोध्नु भएको कारणले गर्दाखेरि के भगवान बुद्धको धर्म आधुनिक युगमा त्यत्तिकै आवश्यक छ, त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै उपयुक्त छ भनेर चाहिँ मनमा लागेको प्रश्नहरू गरेको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ केही उदाहरणहरू सहित यो देशना गरेको मात्रै हो। त्यसैले हामी त भाग्यमानी, यस्तो सत्य तथ्य यथार्थ परमार्थ धर्म हामीले पाइसकेका छौँ, हैन, पाइसकेका छौँ, अभ्यास गर्न पाइरहेका छौँ। दान शील भावना आदि कुशल कर्म गर्ने अवसर हामीलाई यस्तो शासनमा जुरिरहेको छ। अझ भनौँ त्रिबोधि विपश्यना ध्यान केन्द्र तपाईँको चाहिँ भगवान बुद्धको धर्मलाई शील समाधि प्रज्ञाले सम्पन्न गर्ने, अभ्यास गर्ने, अध्ययन गर्ने थलोमा पनि हामीले दान गर्न पाइरहेका छौँ, हैन। त्यो पनि ठुलो पुण्य नै हो। यस्तो शासनमा दान गर्न पाउनुको फल नै तपाईँको अनन्त हुन्छ, अनन्त हुन्छ, हैन। त्यसैले हामी त भाग्यमानी, बुद्ध शासन भएको समयकालमा जन्म लिन पाए, धर्मलाई अध्ययन गर्न पाए, अभ्यास गर्न पाइरहेको छु, यो त सौभाग्यको विषय हो। त्यसैले यस्तो सौभाग्यशाली जीवनलाई तपाईले चाहिँ सत्य तथ्य यथार्थ परमार्थबाट टाढा राख्नुभयो भने हानि त हामीलाई नै हुन्छ, नोक्सान त हामीलाई नै हुन्छ। अहिले हामीले सत्य तथ्य यथार्थ परमार्थ शिक्षालाई पाइरहेका छौँ, सदुपयोग गर्नुहोला उपासक उपासिकाहरू, सदुपयोग गर्नुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू ओ सबैलाई साधुवाद। ल त अब चाहिँ पुण्य अनुभव गरौँ। 9 पनि बजेर नागिसकेको छ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका भास्ती भन्टे लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विरजन भएका ज्ञाति बन्धुहरूमा यो पुण्यको आनुभावले हित सुख मंगल कल्याण चाहिँ होस् र सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि सबैको आजको मंगलबार मंगलमय होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।